सो यो गोप्रो हिरो 8 मेरोमा छ जो यो न्यू छ। Okay, hello everyone, welcome to my channel Dirgha Vishal. अनि आज तपाईहरुलाई म एउटा अर्को भिडियो प्रस्तुत गर्न गइरहेको छु। सो यो भिडियोले तपाईहरुलाई अलिकति भए पनि नलेज दिन्छ, जो स्पेसली गोप्रो युजर्सहरू छ। सो तपाईहरु आउनु भएको छ यो भिडियो हेर्नको लागि कि कसरी चाहिँ गोप्रो एक्सचेन्ज गर्न सकिन्छ अगर वारेन्टी छ भने, या छैन भने पनि यो तपाईले रिप्लेस गर्न सक्नुहुन्छ, जो मैले रिप्लेस गरेको छु। यो भिडियोमा म मेन गरी दुईटा पोइन्ट्स भन्न गइरहेको छु। नम्बर 1, गोप्रो हिरो एक्सचेन्ज हुन सक्छ। अनि नम्बर 2 चाहिँ गोप्रो हिरो 7 ब्ल्याक सार्दाखेरि चाहिँ तपाईले गोप्रो हिरो 8 पाउनुहुन्छ। सो त्यो मसँग भएको छ। सो यसको म रिजनहरू बताउने छु अनि यसलाई कसरी सार्छ, how you can exchange it, यो म तपाईलाई भन्न चाहन्छु। कुरा के थियो भने मैले भिडियोमा पनि हालेको थिएँ, मेरो गोप्रो हिरो 7 ब्ल्याक जुन चाहिँ थियो त्यो मैले बिग्रेको थियो। एक पाराले के ब्याट्री हाल्दा मात्रै अन हुने, त्यहाँदेखि आफ्नै हिसाबले त्यो प्ले हुने, फेरि स्टप हुने। जुन चाहिँ मेरो बिग्रेको त्यो गोप्रो हिरो 7 ब्ल्याकको भिडियो मैले मेरो यो च्यानलमा पनि लगाएको छु, तपाईँले त्यो हेर्न सक्नुहुनेछ। ओके, सो के भएको थियो भने मैले के हो मेरो गोप्रो हिरो 7 ब्ल्याक बिग्रियो। त्यहाँदेखि अन्त मैले how can I fix it भनेर मैले युट्युबमा सर्च गरेँ होइन। अब बनाउनु त थियो, अब 35,000हरू लगाएको थियो, त्यो जसरी भए पनि बनाउनु पर्ने थियो। तर अन्त के भयो भने मैले त्यो how can I fix, how can I make GoPro Hero 7 Black भनेर यसो हेर्दै गर्दा चाहिँ के भने एउटा भिडियो भेटेँ, त्यसमा चाहिँ लेखेको थियो कि एक्सचेन्जको बारेमा क्या, गोप्रो हिरो चाहिँ तिमीहरूले एक्सचेन्ज गर्नु सक्छ भनेर। अन्त मैले त्यो भिडियो यसो हेर्दाखेरि त्यहाँनिर बुझेँ क्या, मैले धेरै कुरा बुझेँ। अन्त मैले स्टडी गरेँ है, मैले यता भिडियो उता भिडियो निकै नै हेरेँ गोप्रो हिरो 7 को एक्सचेन्जहरूको बारेमा, वारेन्टीहरूको बारेमा। अन्त मैले पनि एच मेरो गोप्रो हिरो पनि बिग्रेको छ, अब मलाई राखेर फाइदा छैन यत्रो महँगो, सो म पनि एक्सचेन्ज गर्छु, एकपल्ट ट्राई गर्छु भनेर चाहिँ मैले सोचेर चाहिँ के गरेँ भन्दा www.gopro.com हो, त्यसमा चाहिँ मैले गोप्रोको वेबसाइटमा गएर मैले हेरेँ। त्यहाँनिर हेर्दाखेरि चाहिँ फर्म भर्नुपर्ने रहेछ एउटा है। अनि फर्म भर्नु पर्दा मैले नामहरू लेखेँ, मेरो एड्रेसहरू दिएँ। अन्त त्यहाँनिर एउटा त्यो नम्बर हुन्छ, त्यो यो भिडियोमा हेर्नुहोस् कहाँबाट मैले नम्बर निकालेको छु, त्यो फेदमा हुन्छ त्यो ब्याट्रीको, त्यहाँबाट त्यो नम्बरहरू लेखेर मैले पठाएँ क्या। अन्त रिजन दिएँ है, त्यस्तोहरू हुन्छ। त्यहाँदेखि त्यो टक्कै पठाएपछि त्यहाँ एउटा अप्सन हुन्छ क्या, कल ब्याक भन्ने अप्सन हुन्छ कम्पनीसँग। सो त्यहाँबाट बेलुका 11:30तिर मलाई कल ब्याक आयो क्या उताबाट। अन्त एकजना इङ्ग्लिसबाट बोल्यो, अन्त एकजना अब कस्टमर केयर, उनीहरूको गोप्रो कस्टमर केयर रहेछ। अन्त I'm calling from Singapore भनेर बोल्यो क्या। फर्स्टमा am I speaking to Vishal भने क्या। अन्त मैले नि लगभग मैले त्यो टाइम हेरेको 1 घन्टा 6 मिनट बोलेछ। अब हेर्नुहोस् त्यत्रो लामो बोलेछ। र त्यो लामोमा चाहिँ के कुराकानी भयो भन्दाखेरि चाहिँ त्यो तपाईँको गोप्रो कसरी बिग्रियो त्यो एकदम डिटेल्सले क्या। अन्त मैले भने when I was washing my bike, when I went for washing my bike at that time my GoPro stops, यसो भनेर के के लटर पटर इङ्ग्लिस चाना मटर गरेर मैले भनिदिएँ। अन्त त्यहाँदेखि उनीहरूलाई कन्भिन्स भयो क्या, ए त्यसरी बिग्रेको रहेछ भनेर। अन्त प्रब्लम के हो भने अन्त मैले भने while I insert my battery it sometimes off and it becomes on and while playing it stops itself भनेर हो त्यस्तो पाराले भने क्या। अन्त उसले ओ भने क्या। त्यहाँदेखि अन्त बादमा चाहिँ उसले के भन्यो भने चाहिँ नि you have a good news भन्यो क्या। अन्त के यस भन्दाखेरि चाहिँ अन्त you will get a new GoPro भन्यो क्या। अन्त म त खुसी भएँ, ए ओके thank you भन्यो क्या। अन्त त्यहाँदेखि उसले फेरि भन्यो you have second another good news भन्यो। अन्त के चाहिँ भन्दाखेरि चाहिँ उसले फेरि you will get GoPro Hero 8 अरे, जो अहिले मेरोमा छ यी।
मेरो 7 बिग्रेको, उसले 8को कुरा गरे र उनीहरूले पठाइदिएको पनि छ। सो गोप्रोको कस्टमर केयर, गोप्रोको सर्भिस चाहिँ यस्तो दामी रहेछ। तपाईँहरूको पनि यदि अब कसै यहाँ गोप्रो चलाउनुहुन्छ होइन, बिग्रियो अरे, त्यसो अन्डर वारेन्टी छ भने तपाईँहरूलाई पठाउन सक्नुहुन्छ। तर मेरो त एउटा कुरा तपाईँहरूलाई भनिदिन्छु कि यो 1 इयर वारेन्टी जुन चाहिँ थियो त्यो सकेको पनि हो, वारेन्टी सकेको उसलाई पनि मैले भनेँ मेरो वारेन्टी have finish. उसले पनि भन्यो क्या त्यो कस्टमर केयरकोले, तपाईँको गोप्रो वारेन्टी सकेको रहेछ तर पनि don't worry हामी सेन्ड गरिदिन्छ भने। त्यहाँदेखि यो मलाई 15 दिन के 20 दिनहरू बादमा एउटा ब्याट्री र योसँगै मेरोमा आयो है। जो तपाईँले अनबक्सिङ मेरो भिडियो तपाईँले हेर्नुहोस् त्यो कस्तो हालमा आएको छ मसँग। अन्त मलाई एकदमै खुसी लाग्यो। अन्त उसँग बोल्दा, त्यो कस्टमर केयरसँग बोल्दाखेरि यति साह्रो क्लियर नेटवर्क, यति साह्रो क्लियर, नभए मेरो यो यस्तो जग्गा छ नेटवर्क अरूले फोन गर्दा पनि लाग्दैन, डिस्टर्ब हुन्छ काचाको। उसँग बोल्दा खोइ अब केबाट गरेको फोन क्लियर, एकदम क्लियर। अनि उनीहरूले चाहिँ के गर्छ भने अब तपाईँलाई के प्रब्लम छ, yes you can take time है, तिमीले भन भनेर भन्छ क्या, त्यसरी के छ त्यो भन। अन्त फर्महरू भर्नुपर्छ, त्यति कतिवटा फर्महरू दिन्छ कि हौ त्यो फर्महरू भर्नुपर्छ त्यहीँनिर। मतलब तपाईँको दुईवटा फोन हुनुपऱ्यो, एउटा फोनमा तपाईँले फर्महरू भर्दै इमेलबाट के के फर्महरू भर्नुहोस् भनेर पठाउँछ दुई तिनवटा। अन्त तपाईँको इन्भोइसहरू, मैले त यो त अब यो गोप्रो हिरो 7 ब्ल्याक चाहिँ मैले एमाजोनबाट किनेको थिएँ नि त, अनलाइन किनेको थिएँ। अन्त त्यसको अनलाइन किन्दाखेरिको त्यो इन्भोइसहरू हुन्छ, तपाईँले त्यो हौ त्योहरू पठाउनुहोस् भन्छ क्या। अनि त्योहरू पनि पठाएँ। अन्त त्यसो गर्दा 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 चाहिँ अहिले चाहिँ मेरो सक्सेस भएर डेलिभर भयो। कति साथीहरूले भन्थ्यो, मेरै अब मिसेसहरूले भन्थ्यो आउँदैन तपाईँको पैसा खाइदिन्छ के के भन्थ्यो, साथीहरूले पनि भन्थ्यो कि बिचरा अब डरै हुन्छ होला नि त है, वेल विसर्सहरूले पनि भन्थ्यो पैसा आउँदैन होला है तपाईँको त, हेत्तेरिका अब गएको त्यो गोप्रो भन्थ्यो। तर अब मलाई के मेरो अप्सनै छैन नि त, बिग्रेको गोप्रो राखेर फाइदा छैन। उसो आए पनि नआए पनि म चाहिँ जस्ट पठाइदिएको थिएँ। पहिला हामीले पठाउनुपर्छ गोप्रो उता, बिग्रेको गोप्रो पठायो उताबाट चाहिँ आउँछ। सो त्यसरी चाहिँ मेरोमा गोप्रो आइपुग्यो। तपाईँलाई मलाई के सोध्नु छ भने तपाईँले मलाई कमेन्ट्समा लेख्न सक्नुहुन्छ या इमेल पठाउन सक्नुहुन्छ। सो त्यो तपाईँले गर्न सक्नुहुन्छ। ओके, सो यो भिडियो तपाईँलाई युजफुल लाग्यो होला। सो युजफुल लाग्यो भने तपाईँले लाइक्स गरिदिनुहोस् अनि कमेन्ट्सहरू गरिदिनुहोस्।